होइन, एउटा चमत्कार भएको छ। सम्भवतः प्रधानमन्त्री ओलीलाई पुनर्जन्म भएर हामी नेपाली टुहुरा हुनबाट बचेका छौँ। यसरी निको भइन्छ भन्ने पनि सायद प्रधानमन्त्रीलाई थिएन, लागेको थिएन होला। यदि अब यो चुच्चे आर्यन वर्णको उपचार, मुस्लिम हिन्दूको उपचार भारतको एपोलो, मेदान्त, एम्स हस्पिटलहरूमा गर्नुपर्ने हो। त्योभन्दा बाहिरका भ्रमण, पोलिटिकल भ्रमण थिएछन्। तर प्रधानमन्त्री ओली भारतमा पहिलो मृगौला उपचार गरेको इन्द्रप्रस्थ एपोलो हस्पिटलमा किन जानु भएन भन्दा 99% त बाँचौँला, 1%ले केही भइगयो भने नेपाल भारतको जनस्तरमा सम्बन्ध बिग्रिन्छ। हाम्रा प्रधानमन्त्रीले के गर्यो भनेर काठमाडौँमा चाहिँ तरकारी बेच्ने मधेसी भैयाहरूलाई यहाँका आदिवासीहरूले मातेर पिट्ने खतरा, ऋतिक रोशन काण्ड दोहोरिने खतरा भएकोले जे हुन्छ यहीँ हुन्छ, कलौरी गाई चरे यहीँ चर्छ, लडे यहीँ लड्छ भनेर हाम्रो माली गाई माले एमालेका पार्टीका प्रधानमन्त्री ओली बाँचिँदैन होला भनेरै नेपालमा उपचार गराउनु भएको। इन्डियामा केही भइगएको भए इन्डियालाई दोष लाग्थ्यो, तर सौभाग्यवश उहाँको पुनर्जन्म हुँदैछ।
हजुर।
उहाँकी श्रीमती समेतले भेटिसकेको, प्रथम महिलाले भेटिसकेको भन्ने शुभ खबर आएको छ। यो सौभाग्यले उहाँ बाँच्नु भएको छ। अब पूर्ण ठिक हुने भनेको 6 महिना भनेको चाहिँ कुस्ती नै खेल्ने, माइती घरमै जुत्ने भन्ने बलियो शरीर बनाउनका लागि होला।
हजुर।
तर प्रधानमन्त्री डे टु डे हलिडे जस्तो भारी बोक्न पर्ने, हलो ऐँचाउनु पर्ने होइन। त्यसैले प्रशासनिक काम गर्न उहाँलाई गाह्रो छैन, तर उहाँ सधैँको लागि हो जस्तो मलाई लाग्दैन। वामदेव गौतमलाई कतै न कतैबाट राष्ट्रिय सभामा ल्याएर प्रधानमन्त्री बनाउने जस्तो लक्षण आइसकेको छ। उहाँको बाटो छेक्न सकिन्छ कि भनेर म पनि तल्लो सदनमा बाटो ढुकेर बसेको थिएँ, तर उहाँ माथिल्लो
सर, मैले एकैछिन यसमा किन रोक्न चाहेँ भनेदेखि प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र नेकपाका अर्का अध्यक्ष भनौँ न, कार्यकारी अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल बीच चाहिँ भनौँ न आधी आधी चाहिँ सरकार चलाउने सहमति भएको थियो। त्यसो हुँदाखेरि प्रचण्डजीले छोडिराख्नु भएको छ। वामदेव गौतमजी जो चाहिँ चुनाव पनि हारिसक्नु भएको छ र सङ्घीय संसदमा छिर्ने उहाँको धेरै प्रयासहरू असफल भएका छन्। यस्तो व्यक्ति चाहिँ प्रधानमन्त्रीको रूपमा भोलि केपी शर्मा ओलीलाई रिप्लेस गर्नुहुन्छ भनेर कुन आधारमा हामीले मान्ने?
होइन, प्रचण्डको त्यहाँ एमाले नेकपाको अध्यक्षको वरिपरिको उपस्थिति भनेको ऋषि धमला पनि कहिलेकाहीँ जानुहुन्छ फोटा खिच्न, त्यहाँ रिपोर्टिङ गर्न। प्रचण्ड पनि ओली सरह होइन, प्रथम अध्यक्ष उहाँ नै हो। संसारमा दुईवटा अध्यक्ष, तिनवटा अध्यक्ष कहीँ छैन। अब तिनवटा अध्यक्ष भएको राप्रपाको क्लब पनि बनेको छ, दुईवटा अध्यक्ष भएको एमालेको जहाज पनि उडेको छ। तर मूलत अध्यक्ष ओली नै हो, प्रचण्डको राजनीति छैन। तर प्रचण्डले प्रधानमन्त्री ओलीलाई अढाई अढाई वर्षको कागज जुन तमसुक पहिला गराएको थियो त्यो वामदेवकै लागि हो। जति बेला वामदेव 53-54 सालमा उदाउँदो एमाले फुटाउँदै थिए, पोलिटिकल कोर्सलाई ड्यामेज गर्दै थिए, मनमोहनको पार्टी 56 सालमै बहुमत ल्याउँथ्यो, मदन भण्डारीको रगत भएको पार्टी 56 सालमै शानदार मत ल्याउँथ्यो। त्यति बेलैको त्यो कोर्स ब्रेक गरेर काङ्ग्रेसतिर बहुमत लगिदिने वामदेव गौतम अहिलेसम्म प्रधानमन्त्री नभएको भनेको यो मुलुकको लागि आठौँ स्थानीय जस्तो हो। त्यति बेला राजनीतिमा कुनै औकातै नभएका लगभग मेरो जस्तो जिब्रो मात्रै फड्काएर बसेका प्रचण्ड बाबुराम कताबाट क्यु मिलाएर आएर प्रधानमन्त्री भैसके। वामदेव अझै प्रधानमन्त्री नभएकोले उनलाई प्रधानमन्त्री गराउन चाहिँ ओलीले क्यारे प्रचण्डले चितवन पनि छोड्न सक्थे, देउवाले डडेलधुरा पनि छोडेर जिताउन सक्थे, महरालाई दाङ पनि झन्डै झन्डै छोड्न लगाएर दाङबाट जिताएर ल्याउन खोजियो गौतमलाई। धन्न महराले ओलीपट्टि लागेर दाङमा राजीनामा नगर्दा मात्रै तल्लो सदनमा गौतम आउन रोकिए। अब राष्ट्रिय सभामा गौतमलाई लाने निर्णय भइसक्यो। 6 महिनाको अस्थायी नियुक्ति मात्रै हो डाक्टर युवराज खतिवडालाई अर्थमन्त्रीमा। राष्ट्रिय सभामा गौतम आएपछि काङ्ग्रेस समेतको सहयोगमा संविधान संशोधन गरेर पहिला खिलराज रेग्मीलाई त राजनीतिमा लाग्दै नलागेका मान्छेलाई त ल्याएर प्रधान के भन्छ मन्त्री परिषदको अध्यक्ष बनाए जस्तै गौतमलाई 6 महिनापछि प्रधानमन्त्री बनाउने त्यो ग्यारेन्टी छ। तर अहिले नि ओलीले म छोड्ने भएँ भन्दाखेरि चाहिँ नि भारी बिसाउन पनि बल चाहिन्छ, अलिकति पोइन्ट नलिकन बिसाउन सकिँदैन। जहाज उडाउन भन्दा जहाजलाई टेक अफ गर्न बल चाहिन्छ। प्रधानमन्त्रीले अहिले छोड्ने भयो भन्दा कर्मचारी टेर्दैन, भित्रभित्र बिमारी भएर बर्बाद भइसकेका छन् बुढा कठै भन्ने अवस्था आउँछ। त्यसैले म छोड्दिनँ भन्नलाई भनेका हुन्, फाइल कर्मचारी नलुकाउन् भनेर। प्रधानमन्त्री ओलीले 6 महिनामा छोड्ने हो 2.5 वर्ष पुगेपछि, र यस्तै सरप्राइजिङ देखिन्छ अथवा जित्दै जित्दै आएको पारिन्छ। वामदेव गौतम 6 महिनापछि प्रधानमन्त्री हुने ग्यारेन्टी छ। प्रचण्डले बार्गेनिङ गरेको गौतमकै लागि रहेछ। महादेवको बिहे गराउन विष्णुले छल गरेका थिए स्वस्थानी व्रत कथामा, ठिक त्यस्तै प्रचण्डले दुईचोटि प्रधानमन्त्री भइ पनि सकेका, रुचि पनि छैन। उनले फेरि गाली खाने मात्रै हो, थप्पड खाने मात्रै हो, जुत्ता ताकिने मात्रै हो उनलाई।
पपुलर पोलिटिक्समा प्रचण्डको कुनै स्थान छैन, त्यसैले त्यो अप्ठ्यारो बोझ भारी उनले बोक्न खोजेका छैनन्, काँध फेर्ने हो। तर ओलीको काँधबाट अब त्यो राष्ट्रिय कार्यभार चाहिँ वामदेवको दह्रो काँधमा जाने जस्तो देखिन्छ।
हजुर, यो पछिल्लो समयमा नेपाली समाजमा अर्को एउटा बहस सुरु भएको छ, खास गरिकन लागु औषध भनेर प्रतिबन्धित गाँजा 2033 सालबाट जुन प्रतिबन्धित छ यसलाई चाहिँ खुलाउन पर्छ, यसले चाहिँ नेपालीलाई करोडपति बनाउँछ, नेपाल समृद्ध हुन्छ भनेर एउटा बहस आएको छ। सङ्घीय संसदमा पूर्व मन्त्री शेरबहादुर तामाङले र बागमती प्रदेशमा पूर्व मन्त्री नै भनौँ केशव स्थापितले गैर सरकारी विधेयकको रूपमा गाँजा खुल्ला गर्नुपर्छ, गाँजा खेतीलाई खुल्ला चाहिँ गर्न पाउनुपर्छ भनेर विधेयक राख्नु भएको छ। तपाईँको यसमा भनाइ के छ मुकुन्दजी?
नेपाल मातेर सुत्ने ठाउँ होइन। पूर्व मन्त्री शेरबहादुर तामाङले त्यति बेला बङ्गलादेशमा पढ्न गएका नानीहरू चाहिँ सकिएर आउँछन् भन्नुभएको थियो, गाँजाकै सुरुमा भन्नुभएको थियो कि जस्तो लाग्छ। आज उहाँको गाँजालाई वैधानिक गर्ने प्रस्ताव सुनेपछि त उहाँले नसाको तालमा त्यो भन्नुभएको होइन। अहिले पनि अब के कामको लागि यो बहसको छेडिएको छ, तर गाँजा खेती गरेर धनी हुने, सुती खेती गरेर धनी हुने भन्दा एउटै महिलाले कति कमाउँछ होला कि नेपाललाई रेड लाइट एरिया बनाइदिने भए खैरे आएर कति रमाउँथे होलान्। पैसा मात्रै मुख्य कुरा होइन, नेपाल धार्मिक सांस्कृतिक राष्ट्र हो। यहाँ चाहिँ गाँजा वैधानिक हुँदैन। यसो पाठा बाख्राले छेरौटी लाग्यो भने तिनीहरू निको पार्न ओखतीको रूपमा कतै न कतै प्रयोग गर्ने अथवा खैरेहरूले कहीँ खान पाउने व्यवस्था त भित्रभित्रै होला, केही खुकुलो पार्ने बेग्लै कुरा हो। तर नियम कानुनी बनाएर नेपाललाई गाँजाको हब बनाउने कुरा चाहिँ यो बहसको लागि मात्रै छेडिएको हो। पूर्व मन्त्री क्यारे प्रदेश सरकारका पूर्व मन्त्री केशव स्थापितले अलि बिन्दा बिजनेस टाइपको मान्छे ठट्टाको रूपमा मात्रै यो कुरा गर्दै हुनुहोला जस्तो लागेको थियो। तर पूर्व मन्त्री शेरबहादुर तामाङले समेत उठाएपछि हाई लेभलबाट बहस भएको छ। उहाँले राजीनामा दिएर आफूलाई पपुलर बनाउनु भएको थियो र त्यत्तिकै ठुलो बहस चाहिँ यो भयो। तर यसले कार्यरूप लिँदैन। नेपालमा रेड लाइट एरिया बनाउने, गाँजा खेती गर्ने, संसारभरिको यो के अरे मादक पदार्थ अखडा नेपाललाई बनाउने कुरा चाहिँ दिवा स्वप्न मात्रै हो। विदेशीले मान्दैनन्। नेपाल अन्तर्राष्ट्रिय चाहिँ डोनेसनबाट चलेको देश हो। पशुपतिको कमण्डलु थाप्दा मात्रै खैरेहरूले अथवा चिनका लामाहरूले, भारतका माडेहरूले नेपालमा डोनेसन गर्ने हुन्। रेड लाइट एरिया चाहिन्छ भने दिल्ली बम्बई आउनु, नेपालमा हुँदैन। गाँजाले मात्नुपर्छ भने त्यस्तै कतै अन्यत्र तोकिएका ठाउँमा जानु, नेपालमा हुँदैन भनेर दाताहरूले आवश्यक शर्त राख्छन्। यो यस्तो प्रस्तावहरू बिचमै तुइन्छ, गैर सरकारी विधेयकको रूपमा संसदमा टेबल भयो भन्ने सुनिन्छ। तर जसरी अहिले एउटा कुनै प्रस्ताव कालापानीबाट इन्डिया सेना हटाउने भन्ने सङ्कल्प प्रस्ताव सूचीबाट गुपचुप हिसाबले हटाइयो, भारतको सेन्सिटिभिटीमा हाम्रो संसदमा छलफल हुन सक्दैन। ठिक त्यस्तै यो गैर सरकारी विधेयक पनि माननीय शेरबहादुर तामाङले फिर्ता लिनुहोला, यो एक्सनमा जाँदैन भन्ने लाग्छ।
तपाईँको यही पोइन्टलाई मैले चाहिँ नोट गर्दै थिएँ। यहाँले भन्नुभयो जस्तो गाँजा चाहिँ खुल्ला गर्नु र रेड लाइट एरिया खोल्नु चाहिँ उस्तै हो, पैसा कमाउनकै लागि हो भनेपछि भनेर भन्नुभयो नि, के ठ्याक्कै त्यही हो त भने?
त्यस्तै लाग्छ। कुन मुडमा हो यो गण्डकी सरकारका मुख्यमन्त्री,
रेड लाइट एरियाको पनि त बेला बेला माग त आउँछ नि त, होइन?
त्यही त, गण्डकी सरकारका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले रेड लाइट एरिया खोल्ने कि भनेर प्रश्न उठाउनु भएको थियो। अब रेड लाइट एरिया खोल्ने हो भने त्यसमा भर्ती कसलाई गर्ने? त्यो प्रस्ताव गर्नेहरूले आफ्नो परिवारका महिला सदस्यलाई रेड लाइट एरियाका पहिलो जागिरीको रूपमा लिस्टमा नाम लेखाउन सकिन्छ? सकिँदैन नि। अब त्यो त्यहाँ जागिर खाने कोही हुँदैन, इज्जतदार मान्छे, पैसाको लागि सबै हिसाब गर्नु हुँदैन। गाँजाको पनि लगभग त्यस्तै हो। नेपालमा ज्ञानी विवेकी ऋषिमुनिहरू भन्नुहुन्छ प्रधानमन्त्री ओलीले, तिनीहरूको भूमि हो। यहाँ गाँजाको ताला मातेर बस्ने ठाउँ होइन। र खास गरी हामी स्वायत्त निर्णय गर्न सक्दैनौँ। पशुपतिका बाँदर मात्रै भड्केर यहाँको गजुर हल्लाउन सकिँदैन। बाहिरको डोनेसन छ। बसन्तपुरका मन्दिरहरू आजै बनाऊ भोलि बनाऊ भनेर अन्तर्राष्ट्रिय ताकेता भइरहेको छ। यहाँ ठुल्ठुला मन्दिरमा ठुल्ठुलो लगानी विदेशीले गरेका छन्। यो मुस्लिमलाई देखाउन एउटा शिवलिङ्ग ठड्याएको देश हो। नभए मुस्लिम यो नाकका मान्छे सबै मुस्लिम भएर लादेनहरू धेरै जन्मेर नेपाल भारतका सबै इन्जिनियर ओभरसियर मुकुन्दीहरू समेत युरोप हान्न जालान् कि भनेर डिभाइड एन्ड रुल गर्न मुस्लिमलाई देखाउन हिन्दुत्व बनाएको हो। त्यसको पकेट क्षेत्र हो नेपाल। ऋषिमुनिहरूले कहिलेकाहीँ गाँजा तान्लान्, त्यो कहीँ न कहीँबाट आपूर्ति होला। पशुपतिको विकास कोषले पनि शिवरात्रिको याममा गाँजा वितरण गर्छ होला भित्रभित्रै, त्यो केही व्यवस्थै छ। नभए खुल्लम खुल्ला त्यसलाई वैधानिक गराएर गाँजा खेती गरिने, रेड लाइट एरिया खोलेर लहरै ओछ्यान लाउने कुरा चाहिँ नेपालमा यो स्वैर कल्पना बाहेक केही पनि होइन।
हजुर, एउटा अन्तिम प्रश्नमा छु अब चाहिँ, होइन? हामी चैतमा छौँ, अब वैशाख तपाईँको बिहेको कुरो पनि थियो होइन, के छ तयारी अलिकति छोटोमा बताइदिनुहोस्।
त्यो चाहिँ तयारी अझै पनि पुगेको छैन। एउटा आत्मविश्वास के छ भने के अरे खुट्टा हुनेले जुत्ता पाउँछ, सिउँदो हुनेले सिन्दुर पाउँछ।
वैशाख कति सालको हो भन्ने नै हो कि क्या हो तपाईँको? ठ्याक्कै वैशाख त आयो, तर कुन सालको वैशाख हो भन्ने कुरा चाहिँ फिक्स नभएको हो अहिलेसम्म।
होइन, साधारण मान्छेले घरबार सजिलै गरेकै हुन्छन्। मुकुन्देको मात्रै यो भाग्य हरिनु चाहिँ दुःखद कुरा हो भनेर धेरै मान्छे के अरे निराश भइसकेका छन्। तर के अरे पिपल वर्ष के अरे सानैमा सार्नुपर्छ, बर वर्षेनी पाउलिन्छ, छोरा मान्छेको उमेर जाँदैन। अहिलेका प्रधानमन्त्री ओली पनि 38 सालमा बिहा गर्नुभएको, त्यो बेला 38 साल भनेको माया मारिने उमेर हो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको चाहिँ 48 वर्षमा उमेर बिहे भएको हो। प्रचण्डको बेलामा बिहे भएकोले कस्तो कारुणिक अवस्था छ, महराको बेलामा बिहे भएकोले कत्रो कत्रो बयान चल्यो, अदालतसम्म पुग्यो, जेलसम्म जानु पर्यो। त्यसैले छोरा मान्छेले अघि पहिलो सन्दर्भमा भने जस्तै, अहिले युट्युबका केही पात्रहरूको बारेमा भने जस्तै बेलैमा बिहा गरेर के अरे हतार बिहा गरेर फुर्सदमा पछुताउनुभन्दा ढिलै होस् राम्रो होस् भन्ने उपयुक्त पात्र छनौटको लागि म धैर्य गर्न पनि तयार छु। सम्भवतः सबैको आशीर्वादले यो वैशाख त अब आइहाल्छ गइहाल्ला, मङ्सिर चाहिँ बिताउन हुँदैन, बित्दैन होला भन्ने आशा गर्दछु।
एउटा पूरक प्रश्न यसैमा मैले थपिहालेँ होइन, तपाईँको अर्को आउने मङ्सिरमै विवाह भयो भने विवाहपछि जस्तो एउटा आफ्नो ड्रिम त केही हुन्छ नि त, कतिजना छोराछोरी होस् जस्तो लाग्छ, अर्थात् छोरा अर्थात् छोरी, त्यो पनि अलिकति बताइदिनुहोस् न, एउटा रमाइलो पनि, अर्थात् तपाईँको के कल्पना होला नि त।
त्यो जनसङ्ख्या नीतिमा चाहिँ पिता पुर्खाले दसैँमा टिका लाउँदा तिम्रा सन्तान डाँडा काँडा ढाक्नुन् भनेर हिन्दूलाई हिन्दू जनसङ्ख्या फैलाउन आशीर्वाद दिने गर्दछन्। अरू गैर हिन्दू जनसङ्ख्यालाई चाहिँ दुई मात्र सन्तान ईश्वरका वरदान भनेर रेडियो टेलिभिजनबाट फुक्ने गरिन्छ।
हजुर,
त्यस हिसाबले भगवान्ले दिएको आशीर्वाद थाप्नुपर्छ। छोराछोरी यति नै हुनुपर्छ भन्ने छैन,
डाँडा काँडा चाहिँ ढाक्न पर्यो।
भगवान्ले जति दिन्छन् उनलाई नै छोडिदिउँ। प्रकृतिले संयोगले के कति फल।
हजुर।